पाक्योङको हाम्रो एडिसी साहब, हाम्रो रबिन सेवा साहबलाई म धेरै धेरै बधाई दिन चाहन्छु। पाक्योङ जिल्लामा उहाँले प्रत्येक शुक्रबार हो कि बुधबार चाहिँ खाली खुट्टा काम गराउँदछ, पक्का हो, खाली खुट्टा काम गराएर खेतीपातीमा लगाइछ। र उहाँलाई मैले भनेको सिक्किमको जम्मै एडिसी बिडिओ सबै बोलाएर एक दिन सम्मान भवनमा चाहिँ उहाँको प्रेजेन्टेसन गराएर अब प्रत्येक जिल्लामा चाहिँ हप्तामा एकपल्ट चाहिँ हामी तपाईँको खाली खुट्टा खेतीपाती गर्नु लाउँछौँ। अनि आज जम्मै प्राय प्राय जस्तो के भन्छ प्रेसरको बिमार, सुगरको बिमार, विभिन्न प्रकारको बिमार, नानीहरूलाई पनि बिमार, एन्जाइटीको बिमार, डिप्रेसनको बिमार छ। त्यो चाहिँ के हो, हामीले कहिले जुत्ता खोलेको भए पो, अनि बाहिर निस्किँदा जुत्ता लगाएछौँ, घरमा पुग्दा चप्ली लगाएको, कहिले टच हामी कहिले चाहिँ भएको छ माटोसँग टच? कहिले पनि छैन। म पनि माटोसँग टच छैन। अनि अलिकति केही भयो भने मलाई चिसो लागिहाल्ने अनेक प्रकारको भइहाल्छ। त्यसले गर्दा हामी केही न केही एक घन्टा होइन, तपाईँको दिनमा 6 घन्टा चाहिँ माटोसँग सम्पर्क गरौँ त लो, बिमार सिमार सबै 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 जाति हुन्छ। त्यो चाहिँ हाम्रो रबिन सेवा साहबले थालेको छ। अनि यसलाई हामी एउटा प्लानै बनाएर उहाँलाई हामीले यहाँनिर एउटा भनौँ गाउँले भिलेज चाहिँ हामी थाल्दैछौँ। एउटा एकदमै त्यहाँ चाहिँ खाली खाली खुट्टा जानुपर्ने, त्यो पनि हामी गर्दैछौँ है। अब म रिनकमा बनाऊ भन्दिनँ, तपाईँले छान्नुहोस् त्यो जग्गा, तपाईँले सरकारी जग्गा हुनु पर्यो। अनि त्यो भिलेज चाहिँ जो पनि टुरिस्ट आउँछ खाली खुट्टा जाने, भित्र लाउनु पाउँदैन। भित्र गएर गोरु जोत्यो है, तपाईँको रोपाइँ गर्नु पर्यो, सबै सबै मकै रोप्ने टाइममा मकै रोप्नु दिनु पर्यो, कोदो रोप्ने टाइममा कोदो रोप्नु दिनु पर्यो, सबै सबै त्यही भित्र फलेकोलाई हामी यहाँको सोसाइटी बनाएर भाइ बहिनीहरूलाई हामी चलाउनु दिन्छौँ। त्यसको लागि मेरो अघिबाट नै मिटिङ भइसकेको छ। हामी एउटा एकदमै पक्का र भिलेज तयारी गर्छौँ, त्यहाँ चाहिँ जुत्ता एलाउ छैन, टुरिस्ट आयो जुत्ता खोला भित्र जाऊ, अनि कति दिन बस बस के पनि छैन, एकदम लौले हिसाबमा है। पुरा तपाईँको हामी ग्यास चुल्हा पनि चलाउनु नदिने हो, पुरा तपाईँको दाउराले नै पकाएर खुवाउने गर्छौँ। त्यसो हुँदाखेरि यहाँनिर टुरिज्म फोकस कति हुन्छ।